सन्दीप लामिछाने ओडिआईको न्यू क्याप्टेन बनेसँगै अब डिस्कसन भने न्यू कोच को बन्छन् भन्ने छ। अलमोस्ट यो सर्टेन नै भइसकेको छ, नेपाल टिमले अब क्वालिफायरको लागि क्वालिफायर खेल्न पर्छ। अल्दो यो क्वालिफायरमा नेपालले राम्रो गर्ने एकदम हाई चान्सेस हुँदा पनि एउटा एकदम ठुलो रिस्क पनि छ। रिस्क भने ओडिआई स्टेटसको हो। यही क्वालिफायरबाट हाम्रो ओडिआई स्टेटस नि बचाउनु पर्छ। यो भिडियो बनाउँदा नेपाल टिम भने बेङ्गलुरु सेन्टर अफ एक्सिलेन्समा प्र्याक्टिस गर्न गइसकेको छ र बेङ्गलुरुबाट नै एसिया कपको क्वालिफायर एसिसी मेन्स प्रिमियर कप खेल्न मलेसिया जान्छ। के तपाईँलाई थाहा छ, नेपालले मोन्टी देसाईसँग मुभ अन गर्नुको रिजन जे थियो, त्यही रिजन हुन सक्छ स्टुवर्ट लबाट मुभ अन हुन। स्टुवर्ट लको कन्ट्र्याक्ट 2026को एन्डसम्म छ, स्टिल not disclose, but नेपालले सोचेको रिजल्ट नआएपछि क्वाइट अब्भियस हुन्छ कि नेपाल स्टुवर्ट लबाट मुभ अन गर्छ। अब मोन्टी देसाई र स्टुवर्ट लको कोचिङ स्ट्याट कम्पेयर गरेर हेरौँ। मोन्टी देसाईको कोचिङ टेन्योरमा नेपालले ओडिआईमा 36 म्याचेस खेल्छ र 20 विन्स निकाल्छ भने 15 लस र एउटा नो रिजल्ट। त्यसै गरी टी20मा 38 म्याचेसमा 20 विन्स र 16 लसेस रहेको छ, एउटा नो रिजल्ट र एउटा टाई। अब मेबी रेनको कारणले जुन टाई हुन्छ, त्यसको कारण हुनसक्छ। ओडिआईमा विन पर्सेन्टेज 55 र टी20मा 52 छ। अब इयर वाइज स्ट्याट हेर्ने हो भने 2023मा 22 ओडिआईमा 15 विन नेपालले निकालेको थियो। अब यसमा एउटा क्रेजी पार्ट के रहेको छ भन्दा नेपालले एकदम फेमस त्यो 12 म्याचमा 11 विन जुन निकालेका थिए, त्यो यही टेन्योरमा थियो र यसैको कारणले गर्दाखेरि चाहिँ नेपाल मोन्टी देसाईसँग पछि पनि कन्टिन्यू गरेको थियो। जब 14 ओडिआईमा 5 मात्रै जित्यो र त्यसपछि चाहिँ नेपालले अब राम्रो भएन र मोन्टी देसाईको कन्ट्र्याक्ट सकिन लाग्यो, त्यसपछि नेपाल स्टुवर्ट लसँग गयो। स्टुवर्ट लको कोचिङ टेन्योरमा नेपालले एज अफ now अगस्तसम्मको कुरा गर्ने हो भने चाहिँ 20 म्याचेस खेलेको छ, जुनमा 9 विन्स र 11 लसेस। र यो 11 लसमा चाहिँ नेपालले बाहिर खेलेको म्याच चाहिँ अलमोस्ट सबै नै हारेको छ। सायद एक म्याच मात्रै, नेपालभन्दा बाहिर खेलेको एक म्याच मात्रै जितेको छ। विन पर्सेन्टेजको कुरा गर्ने हो भने 45%, जबकि टी20को कुरा गर्ने हो भने 19 म्याचेसमा 12 म्याच नेपालले जितेको छ, 63को विन पर्सेन्टेज रहेको छ। 2025मा आठवटा ओडिआई खेल्दा 3 विन्स रहेको छ र 2026मा 6 विन्स रहेको छ भनेदेखि नेपालको लस चाहिँ सिग्निफिकेन्ट नै रहेको छ। 5 लस नेपालले चाहिँ 2025मा भएको थियो भन्दाखेरि 6 लस भने अहिलेसम्म भइसकेको छ। टी20मा भने नेपालले चाहिँ एकदम राम्रो गरेको छ, त्यो चाहिँ भन्न सकिन्छ। टी20मा भन्ने हो भने 2026को यदि स्ट्याट हेर्ने हो भने स्टुवर्ट लको 6 टी20मा दुईवटा विन मात्रै निकालेको छ र अब यो हल्का कन्सर्न चाहिँ देखिन्छ। यो दुवै कोचको स्ट्याटमा एउटा कमन कुरा के देख्न सकिन्छ भन्दा मोन्टी देसाईको टेन्योरमा लास्टतिर नेपालले सोचे जस्तो रिजल्ट निकाल्न सकेन र नेपाल मोन्टी देसाईबाट मुभ अन गर्नु पर्यो। त्यसै गरी स्टुवर्ट लको टी20 स्ट्याट अल्दो मोन्टी देसाईको भन्दा सिग्निफिकेन्टली राम्रो हुँदा पनि ओडिआईमा टिम निकै स्ट्रगल गरिरहेको हुँदा चान्सेस are कि Nepal might move on from Stuart Law soon। मलाई लाग्छ, ओडिआई स्टेटस बचाउनेवाला क्वालिफायरसम्म नेपाल स्टुवर्ट लसँगै कन्टिन्यू गर्छ र त्यो क्वालिफायर पछि स्टुवर्ट ललाई पनि धन्यवाद भन्दै अर्को कोचको खोजीमा निस्किन्छ क्रिकेट नेपाल। हस् त, धन्यवाद। Thank you for watching the video। Subscribe नै गर्नुहोला, इफोर्ट राम्रो लागेमा लाइक नै गर्नुहोला र यदि लास्टसम्म हेर्नुभएको छ भने कमेन्ट्स गर्नुहोस् कोच। हस् त, बाई।